नेपालका चर्चित वरिष्ठ हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेल फेरि अर्को विवाह गर्न लागेका छन्। वरिष्ठ हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेलका प्रशंसक र शुभचिन्तकहरूका लागि यो खुसीको खबर हो। करिब 3 वर्षदेखि सिङ्गल लाइफ बाँच्दै आएका उनले नयाँ जीवनसाथी भेटेका हुन्। केही हप्ता अगाडि उनलाई कोरोनाका कारण अस्पताल भर्ना गरिएको थियो। अस्पतालको आइसियुमा उनी उपचार गराइरहँदा कतिपय मिडियाले भने उनी मृत्यु भइसकेको समाचार समेत सार्वजनिक गरिसकेका थिए। तर उनले पछिल्लो समय आफू वैवाहिक जीवनमा बाँधिन लागेको खुलासा गरेका हुन्। गजुरेल चाँडै विवाह गर्न तयारीमा छन्, यद्यपि विवाहको तिथि भने निश्चित भएको छैन। दर्शक महानुभावहरू, हामी तपाईहरूलाई मनोज गजुरेलको यसभन्दा पहिलाको वैवाहिक जीवन कस्तो थियो भन्ने विषयमा समेत तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। आखिर पहिलाको वैवाहिक जीवन किन उनीहरूबीच डिभोर्स हुन पुग्यो? दर्शक महानुभावहरू, नेपाल मात्र नभई नेपाल र विदेशका विभिन्न स्थानमा कार्यक्रम हास्यव्यङ्ग्य कार्यक्रम मार्फत परिचित नाम हो मनोज गजुरेल। उनी मनोज गजुरेल अब वैवाहिक जीवनमा बाँधिन लागेका हुन्। उनले आफू प्रेम सम्बन्धमा रहेको सङ्केत गरेका छन्। आफ्नो भावी जीवन साथीको बारेमा भने उनले निकै कमलाई बताएका छन्। साथीभाइको शुभकामना, सल्लाह र सुझाव अनुसार मैले नयाँ जीवन सुरु गर्न लागेको छु, गजुरेलले भने। अहिले यति भनौँ, अरू कुरा पछि थाहा भइहाल्छ। गजुरेलले 2074 सालमा श्रीमती मिना ढकालसँग डिभोर्स गरेका थिए। यसो त उनको आजभन्दा 25 वर्ष अगाडि विवाह भएको थियो मिना ढकालसँग, त्यो पनि प्रेम विवाह। 2052 सालमा उनीहरूबीच विवाह भएपछि उनीहरूबीच एक छोरा र एक छोरी थिए। केही समय यता गजुरेललाई विवाहका लागि परिवार, आफन्त र साथीभाइले सल्लाह र सुझाव दिँदै आएका थिए। मिना र मनोजका एक छोरा र एक छोरी थिएन। डिभोर्स हुँदा छोरा बुबासँग र छोरी आमासँग बस्ने सहमति भएको थियो। तर अहिले छोरा र छोरी दुवै बुबासँगै बस्छन्। छोरा मिरोज 23 वर्षका भएर छोरी मेमोरी 15 वर्षका छन्। गजुरेलले हालै कोरोना रोग सङ्क्रमण मुक्त भएका हुन्। अक्सिजन लेभल कम भएपछि उनले केही दिन अस्पतालको आइसियुमा बस्नु परेको थियो। दर्शक महानुभावहरू, सबैलाई हँसाउने मनोज गजुरेलको जीवन पनि पीडादायी छ। उनी प्रेम सम्बन्धमा बाँधिएर विवाह भएको थियो, तर उनीहरू बीचको त्यो सम्बन्ध त्यति धेरै लामो समय टिक्न सकेन। 22 वर्ष लामो वैवाहिक जीवनको अन्त्य गर्दै चर्चित हास्य कलाकार मनोज गजुरेल र फेसन डिजाइनर मिना ढकालले 2074 सालमा पार पाचुके अर्थात् डिभोर्स गरेका हुन्। उनीहरूका छोरा र छोरी छन्। कसैको विवाह वा सम्बन्ध विच्छेद नितान्त व्यक्तिगत मामिला हुँदाहुँदै पनि यो जोडीको सम्बन्ध विच्छेदबारे नेपाली मिडियाले अलि बढी नै खोताल्न पुगेको थियो, जसका कारण उनीहरूबीच बेला बेलामा विवादहरू भएको समाचारहरू पनि सार्वजनिक हुने गरेका थिए। आपसी समझदारी अनुसार गरिएको पारपाचुकेपछि मिनाले अंश बन्डा बापत मनोज गजुरेलबाट 65 लाख रुपियाँ पाएकी छन् भने उनकी छोरीले 60 लाख रुपियाँ प्राप्त गरेकी हुन्। अहिले मिना आफ्नी छोरीसँग बस्छिन् भने मनोज छोरासँगै छन्। तर उनीहरूबीच फेरि सम्बन्ध बिग्रिएकै कारण अहिले छोरा र छोरी दुवै मनोज गजुरेलसँग बस्दै आएका छन्। विकसित देशमा प्रेम र विवाह निजी मामला मानिन्छ। यही कारण चर्चित सेलिब्रिटीका विवाह र पारपाचुकेका सामान्य समाचार भने पनि त्यसले खासै ठुलो बहस निम्ताउँदैन। तर नेपालमा प्रेम, विवाह र बिछोडका घटनाहरू ठुलै सामाजिक मुद्दा बन्ने गरेका कारण हुन सक्छ। मनोज मिनाको दाम्पत्य जीवनका विषयमा पनि विभिन्न किसिमका टिक्का टिप्पणीहरू भएका थिए। सामान्य पारिवारिक विषयले बजार तताउन थालेपछि उनीहरूबीच मिडियामा समेत एकअर्कालाई गाली गलौजमै उत्रिएको भान हुन्थ्यो दर्शकहरूलाई। दर्शकहरूलाई अचानक दुवैको पारपाचुके सुन्ने खबर पाएपछि आश्चर्यचकित लागेको थियो। धेरैले प्रश्न गरेका थिए, चर्चित कलाकारकी श्रीमती भएर बाँच्नु राम्रो कि एक्लो जीवन बाँच्नु राम्रो भनेर प्रश्न समेत गरेका थिए। तर मिनाले भनिन्, बाहिर हेर्दा म कलाकारकी श्रीमती राम्रै जीवन होला भन्ने धेरैलाई लाग्छ, तर म विगत 18 वर्षदेखि भिन्नै बस्न चाहन्थेँ।
मैले पटक पटक डिभोर्सको माग पनि गरेको हो, तर उहाँले मान्नु भएन। उहाँले समाजले के भन्छ, परिवारले के भन्छ, मेरो सार्वजनिक जीवन छ, त्यो बर्बाद हुन्छ भनेर सायद डराउनु भएको थियो। बाहिर हामी सार्वजनिक कार्यक्रममा पनि जान्थ्यौँ, तर हामी दुवै खुसी थिएनौँ। खुसी नहुनुको कारण यस्तो थियो, उहाँ अति व्यस्त मानिस, मलाई समय दिन समेत नसक्ने। उहाँले अलि व्यस्त मात्रै होइन, अस्तव्यस्त पनि हुनुहुन्थ्यो। कलाकार भए पनि चिटिक्क परेर हिँड्नुपर्छ, आफ्नो स्टाटस अनुसार चल्नुपर्छ भन्ने मिनाको सल्लाह हुन्थ्यो। तर मनोज गजुरेलले आफूलाई त्यस्तो मन नपर्ने बताएका थिए। मैले आफ्नै रुचिअनुसार फेसन डिजाइन पढेँ, यसले मलाई झन् बढी ड्रेस सेन्स दियो। मैले सिकेको कुरा उहाँलाई सिकाउन बुझाउने प्रयास गर्थेँ, तर कहिल्यै फलो गर्नुहुन्थेन। त्यसले पनि घरमा झगडा भइरहन्थ्यो। उनी भन्थिन्, म सानैदेखि एक्टिभ युवती हुँ। मेरो परिवारमा अहिले पनि मलाई छोरा जस्तै हक्की भन्ने गरिन्छ। म सृजनात्मक काममा पनि निकै रुचि राख्छु। केही समयअघि युट्युबमा कभर सङ गाएकी थिएँ। यो मैले किन भनेकी हुँ भने उहाँले बोलेका लेखेका कुरा म सुझाव सल्लाह दिन्थेँ। मैले भन्न खोजेको के भने कलाकार भएपछि सबैले माया गर्छन्, त्यसअनुसारको स्टारडम मेन्टेन गर्नुपर्ने उनको सुझाव थियो। तर यस्तै यस्तै पारिवारिक कारणले गर्दा उनीहरू बीचको मनमुटाव निकै जारी रह्यो। तर मनोज गजुरेलले भने परिवारमा सामान्य झगडा सबैका हुन्छन्, हाम्रो पनि हुन्थ्यो। उनी असाध्यै रिसाउँथिन्, यसले मलाई असाध्यै तनाव हुन्थ्यो। तर नेपाली समाजमा ससाना कुरामा डिभोर्स गर्नु राम्रो हुँदैन। उनीसँग पो मेरो मन मिल्दैन थियो। उनका बाबा आमाले मलाई माया गर्नुहुन्थ्यो। उहाँहरू मेरी छोरी अलि रिसाउँछिन्, एकजना आगो हुँदा अर्को पानी हुनुपर्छ भनेर सम्झाउनुहुन्थ्यो। अर्को कुरा मेरो पेसाको प्रवृत्ति, प्रकृति र परिवेशले पनि त्यो गर्न दिँदैन। म परिवारका कुरा मेरा दर्शक र पाठकसम्म पुगोस् भन्न चाहने थिइनँ। त्यसैले झगडा भएको अवस्थामा बाहिर निस्कन्थेँ वा ठुलो आवाजमा क्यासकेट बजाउँथेँ। यसो गर्दा समस्या समाधान हुन्छ भन्ने मेरो सोच थियो। म व्यस्त मान्छे, जुन आरोप लगाउनु भएको छ त्यो केही हदसम्म सत्य पनि होला, तर मेरो पेसा नै त्यस्तै छ, यसमा म के गर्न सक्छु। उहाँ र म बीच भएका अन्तर्वार्ताहरू युट्युबमा हेर्नुभयो भने उहाँले आफैलाई मलाई काउकुती लगाएर हँसाउनुहुन्छ, सकेसम्म समय दिनुहुन्छ भन्नुभएको छ। हामी सँगै बेलायत लगायत विभिन्न देशमा गएका छौँ। मेरो प्रस्तुति हुँदा उहाँलाई पनि मञ्चमा बोलाएर चिनाएको छु। उहाँ असाध्यै रिसाउनुहुन्थ्यो। एकपटक रिसाएपछि घरमा केही न केही टुटफुट हुन्थ्यो। यो रिसका बेला उहाँले डिभोर्स माग्नुभयो, तर रिसमा भनिएका कुरालाई म महत्त्व दिइनथेँ। रिस एउटा मानसिक समस्या हो भनेर उनले बुझिरहेका थिए। तर मनोज र मिना बीचको पारपा चुकेपछि नेपाली मिडियामा धेरै कुराहरू बाहिर आएका छन्। तर पछिल्लो समय मनोजले अर्को विवाह गर्ने कुराले झन् प्रशंसक र दर्शकलाई निकै खुसी बनाएको छ। हेर्दै गर्नुहोला साकुरा एसएन अनलाइन टिभी। धन्यवाद।